नमस्कार, जय मसीह। आज फेब्रुअरी 15, फागुन 3 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको यर्मियाको पुस्तकको 34 र 35 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, सिदकियाहलाई चेतावनी। जब बेबिलोनका राजा नबूकदनेस्सर आफ्ना सबै सेना, उनले राज्य गरेका पृथ्वीका सबै राज्यहरू र मानिसहरूले यरूशलेम र त्यसका छेउछाउका नगरहरूका विरुद्धमा लडाईँ गरिरहेका थिए, तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका राजा सिदकिया कहाँ जा र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर, म यो सहर बेबिलोनका राजाको हातमा सुम्पिदिन लागेको छु। त्यसले यसलाई आगोले जलाइदिनेछ। त्यसको हातबाट त उम्कन पाउने छैनस्, तर त निश्चय नै पक्राउ परेर त्यसको हातमा सुम्पिनेछस्। तैँले बेबिलोनको राजालाई आफ्नै आँखाले देख्नेछस् र त त्यससँग मुखामुख बोल्नेछस् र त बेबिलोनमा जानेछस्। तापनि हे यहूदाको राजा सिदकियाह, परमप्रभुको यो प्रतिज्ञा सुनिराख। तेरो विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त तरवारले मारिने छैनस्, त शान्तिसित मर्नेछस् र जसरी तेरा पुर्खाहरू अर्थात् तँभन्दा अघिका राजाहरूका लागि मानिसहरूले मृत संस्कार गरेका थिए, त्यसरी तेरो लागि पनि तिनीहरूले इज्जतसित गर्नेछन् र तेरो लागि यसो भन्दै विलाप गर्नेछन्, हाय मालिक। म आफ्नै यो प्रतिज्ञा गर्दछु, परमप्रभु घोषणा गर्नुहुन्छ। तब यर्मिया अगमवक्ताले यहूदाका राजा सिदकियालाई यरूशलेममा यी सबै कुरा त्यस बेला भने, जब बेबिलोनका राजाका सेनाले यरूशलेम र यहूदाका अन्य सहरहरूसित लडाईँ गर्दै थिए। लाकिस र आजेकासित जुनहरूले युद्ध गर्न छोडेका थिएनन्। यहूदाका किल्ला भएका सहरहरूमध्ये यी दुई सहर मात्रै बाँकी रहेका थिए। कमाराहरूका निम्ति छुटकारा। परमप्रभुको वचन यर्मिया कहाँ त्यस बेला आयो, जब सिदकिया राजाले यरूशलेमका सबै मानिसहरूसित कमाराहरूका निम्ति छुटकाराको घोषणा गर्ने करार बाँधेका थिए। हरेकले आफ्ना आफ्ना हिब्रू कमारा कमारीहरूलाई स्वतन्त्र गरिदिनु पर्थ्यो। कसैले पनि आफ्नो यहुदी दाजुभाइलाई कमारो तुल्याउनु हुँदैनथ्यो। यसैले यस करारमा संलग्न भएका अधिकारी र मानिसहरू सबैले आ आफ्ना कमारा कमारीलाई स्वतन्त्र गरिदिन र फेरि कमारा नतुल्याउन भनी स्वीकार गरे। अनि तिनीहरूले सहमत भएर उनीहरूलाई स्वतन्त्र गरिदिए। तर पछि तिनीहरूले आफ्नो मन बदली गरेर आफूले स्वतन्त्र गरेका कमारा कमारीलाई ल्याए र फेरि कमारा कमारी नै तुल्याए। तब परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जब मैले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए, तब मैले तिनीहरूसित यसो भनेर करार बाँधेको थिएँ, प्रत्येक सातौं वर्षमा तिमीहरूका हातमा आफूलाई बेचेका तिमीहरूका हिब्रू दाजुभाइहरूलाई स्वतन्त्र गर्नु। 6 वर्षसम्म तिमीहरूको चाकरी गरिसकेपछि त्यसलाई मुक्त गरेर छोडिदिनै पर्छ। तापनि तिमीहरूका पिता पुर्खाले मेरा कुरा सुनेनन् अथवा ध्यानै दिएनन्। तिमीहरूले चाहिँ भर्खरै पश्चाताप गर्यौ। तिमीहरू हरेकले आफ्ना देशवासीहरूलाई मुक्त गरेर मेरो दृष्टिमा जे असल छ त्यो गर्यौ। मेरो नाउँ कहलिएको घरमा मेरो सामुन्ने तिमीहरूले एउटा करार बाँध्यौ, तर अब तिमीहरूले मन बदली गरेर मेरो नाउँ बिटुलो पारेका छौ। तिमीहरू हरेकले जुन कमारा कमारीलाई तिनीहरूको इच्छा अनुसार छोडिदिएर मुक्त गरिदिएका थियौ, उनीहरूलाई फेरि आफ्ना कमारा कमारी तुल्याउनलाई बलजफती गर्यौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरो आज्ञा पालन गरेका छैनौ र आफ्ना स्वदेशी दाजुभाइलाई स्वतन्त्र पार्ने घोषणा गरेका छैनौ। यसकारण म अब तिमीहरूका निम्ति स्वतन्त्रता घोषणा गर्छु। तिमीहरूलाई तरवार, रुडी र अनिकालद्वारा मर्ने स्वतन्त्रताको घोषणा गर्दैछु। म तिमीहरूलाई पृथ्वीका सबै राज्यहरूका निम्ति घृणित तुल्याउनेछु। मेरो करार भङ्ग गर्ने र मेरो सामु गरेका करारका शर्तहरू पूरा नगर्ने ती मानिसहरूसँग म त्यही बाछासँग जस्तै व्यवहार गर्नेछु जसलाई तिनीहरूले दुई फ्याक पारेर तिनका बीचबाट हिँडे। यहूदाका र यरूशलेमका अगुवाहरू, महलका अधिकृतहरू, पुजारीहरू र देशका सबै मानिसहरू जो बाछाका दुई फ्याकका बीचबाट हिँडेर गए, म तिनीहरूलाई तिनीहरूका प्राण लिन खोज्ने शत्रुहरूका हातमा दिनेछु। तिनीहरूका लासहरू चाहिँ आकाशका पन्छीहरू र पृथ्वीका पशुहरूका आहारा हुनेछन्।
यहूदाका राजा सिदकिय्याह र त्यसका अधिकारीहरूलाई तिनीहरूका प्राण लिन खोज्ने शत्रुहरूका हातमा र बेबिलोनको राजाका सेनाको हातमा सुम्पिदिनेछु, जुन सेना तिमीहरूदेखि फर्केर गएको छ। परमप्रभु भन्नुहुन्छ, म हुकुम दिनेछु र उनीहरूलाई यस सहरमा फर्काएर ल्याउनेछु। उनीहरूले यस सहरको विरुद्धमा लडाईँ गरेर त्यसलाई लिइहाल्नेछन् र त्यसलाई जलाइदिनेछन्। अनि म यहूदाका नगरहरूलाई बासिन्दा नै नभएको उजाड स्थान बनाइदिनेछु, ताकि त्यहाँ कोही बस्न नपाओस्। 35 अध्याय। रेकाबीहरू। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको राजकालका परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। रेकाबीका परिवार कहाँ गएर तिनीहरूलाई परमप्रभुको घरका छेउका कोठाहरूमध्ये एउटामा निम्तो दिएर दाखमद्य खुवा। यसैले मैले यर्मियाका छोरा हसब्याहका नाति याजन्याह र तिनका भाइहरू, तिनका सबै छोराहरू अर्थात् रेकाबीहरूका निम्ति परिवारलाई ल्याउन गए। र मैले तिनीहरूलाई परमप्रभुको घरमा परमेश्वरको भक्त इग्दल्याहका छोरा हानानका छोराहरूको कोठामा ल्याए। यो कोठा चाहिँ अधिकृतहरूको कोठाको छेउमा थियो, जो सल्लुमका छोरा मासेयाह ढोकेको कोठाको मास्तिर थियो। त्यसपछि मैले दाखमद्यका घैँटाहरू र केही बटुका रेकाबीहरूका अघि राखिदिए र तिनीहरूलाई भने, केही दाखमद्य पियो। तर तिनीहरूको जवाफ दिए, हामी दाखमद्य पिउने छैनौँ, किनभने रेकाबका छोरा हाम्रा पुर्खा योनादाबले हामीलाई यस्तो आज्ञा गरेका थिए, तिमीहरूले र तिमीहरूका सन्तानले कहिले दाखमद्य नपियो। त्यसबाहेक तिमीहरूले कहिले घर नबनाउनु, बिउ नछर्नु, दाखबारी नलगाउनु। तिमीहरूले यस्ता कामहरू कहिले नगर्नु, तर तिमीहरूले बसोबास गरेको देशमा धेरै दिनसम्म बाँचिरहनु भनेर तिमीहरू सधैँ पालहरूमा फिरन्ते झैँ बस्नु। रेकाबका छोरा योनादाब हामीहरूका पुर्खाका जम्मै आज्ञा हामीले पालन गरेका छौँ, अर्थात् न त हामी आफै, न हाम्रा स्वास्नीहरू, न छोराछोरीहरूले मद्य पिएका छौँ अथवा घर बनाएर बसेका छौँ, दागबारी वा खेत रोपेका छौँ वा अन्न उमारेका छौँ। तर हामी पालहरूमा बसेका छौँ र हाम्रा पुर्खा योनादाबले आज्ञा गरेको हरेक वचन पालन गर्दै आएका छौँ। तर जब बेबिलोनका राजा नबुकदनेसरले यस देशमाथि आक्रमण गरे, तब हामीले भन्यौँ, बेबिलोनीहरू र अरामीहरूका सेनाबाट भाग्न अब हामी यरूशलेममा जाउँ। यसैले हामीहरू यरूशलेममा बसेका छौँ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई गएर भन्, के तिमीहरू शिक्षा सिक्दैनौ र मेरा वचन पालन गर्दैनौ? परमप्रभु भन्नुहुन्छ, रेकाबको छोरो योनादाबले आफ्ना सन्तानलाई तिमीहरूले दाखमद्य नखानु भनेर दिएको आज्ञा तिनीहरूले मान्दै आएका छन्। तिनीहरू आजसम्म दाखमद्य खाँदैनन्, किनभने तिनीहरूले आफ्ना पुर्खाको आज्ञा पालन गरेका छन्। तर मैले तिमीहरूलाई घरिघरि भन्दै आए तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ। मैले तिमीहरू कहाँ मेरा सबै दास अगमवक्ताहरूलाई घरिघरि पठाए। तिनीहरूले भने, तिमीहरू हरेक अब आफ्नो आफ्नो दुष्ट मार्गबाट फर्क र आफ्ना क्रियाकलाप सुधार र अन्य देवताहरूको सेवा गर्न तिनीहरूका पछि नलाग। तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ। तर तिमीहरूले मेरो कुरामा ध्यान दिएनौ अथवा मेरा कुरा सुनेनौ। रेकाबको छोरो योनादाबका सन्तानले त आफ्ना पिता पुर्खाले दिएको आज्ञा पालन गरेका छन्, तर यस प्रजाले मेरो आज्ञा पालन गरेको छैन। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यहूदा र यरूशलेमका सबै बासिन्दाहरूमाथि मैले उच्चारण गरेको हरेक सर्वनाश तिनीहरूमाथि ल्याउनेछु। मैले तिनीहरूलाई भने, तर तिनीहरूले ध्यानसित सुनेनन्। मैले तिनीहरूलाई बोलाए, तर तिनीहरूले जवाफै दिएनन्। तब यर्मियाले रेकाबीहरूका परिवारलाई भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आफ्ना पुर्खा योनादाबको आज्ञा पालन गर्दै र तिनका सबै शिक्षाहरू मान्दै र तिनले तिमीहरूलाई दिएका सबै आदेश मान्दै आएका छौ। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, रेकाबको छोरो योनादाबको सन्तानमा मेरो सेवा गर्ने एउटै मानिसको पनि अभाव हुने छैन। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।